ओहो, बाटो त यस्तो भएर रहेछ, यस्तो पानी नै पानी रहेछ। हाम्रो चाहिँ एकदमै धेरै पानी पर्यो। हुन त अब देशैभरि पानी परिरहेछ, कति ठाउँमा त कति धेरै क्षति पुऱ्याइरहेछ। हाम्रो झापामा चाहिँ त्यस्तो साह्रो चाहिँ पुर्याएन कि भन्ने चाहिँ आश छ होइन। रातभरि पानी परेर हेर्नु, असार साउनमा नआएको हावा हुन्डरी यति धेरै पानी त असारमा पनि आएको थिएन, साउनभरि पनि नआएर साउन लास्ट खेर धान रोपेको धान यस्तै के हो यस्तो गाइज, उल्टो भइदियो। अब म जुत्ता लाएर कसरी जानु? हे भगवान,
ढुङ्गा ल्याएर यता।
ल्याइदे त आकृति, ढुङ्गा ल्याइदे त। अब म कसरी जानु हो?
ढुङ्गा ल्याउनु, ठुलो ढुङ्गा चाहिँ।
ल सेट, अब कसरी जानु? यस्तो छ क्या गाइज अवस्था चाहिँ होइन। अब ठाउँ ठाउँमा कति धेरै अवस्था त भइरहेछ।
दिनु, आउनु, म बोक्छु तपाईँलाई।
बोक्छ साँच्ची?
बोक्छु, यो ब्याग बोक्नु, यो ब्याग बोक्नु।
बोक्न साँच्ची आकृति, ल झोला पुऱ्याएर आइज पर अनि बोक ल। अब यहाँ जुत्ता, अब जुत्ता लगाएको छ होइन, अनि के गर्नु त अनि अब ला भिज्छ त सबै। अनि छिटो छिटो जान, छिटो छिटो। अनि अब जुत्ता लाएर आज चाहिँ जाडो भएर यो तातो लुगा लगाएको, अनि त्यहाँदेखि जुत्ता सुत्ता लगाएको। अनि अब के गर्नु त अनि होइन। अनि यस्तो पानी छ, अब कसरी तरेर जानु म? बरु अस्ति असार र साउनमा यति साह्रो पानी थिएन, धान रोप्दाखेरि बिजोगले रोपेको थियो। छिटो आइज छिटो। अब मलाई यसले बोकेर तार्नेवाला छ। झन् आधी बाटो चाहिँ बोकिँदैन।